बाख्राको मासुको झोल दिएको त 3 दिनसम्म छेरेको।
ए साँच्चै छेर्नु भयो हो? हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हामी नयाँ वर्षको न्यु इयर इभ मनाउँदैछौँ। न्यु इयर इभ मनाउनको लागि चाहिँ हाम्रो चाहिँ एकदमै भेटरान एकदमै खतरा छ है, झकास तरिकाले मनाउनु। दुई ठाउँ आगो बलिरहेको छ। अब त्यो भाँडोमा के छ अनि यतापट्टि चाहिँ के गर्दैछ त्यो कुरा पनि म चट्ट लगाएर देखाउँछु। ऊ चाहिँ काली उत्साह, कालो नै कालो छौ। ल है, यतातिरको म सबै कुरा के के गर्दो रहेछौँ है त, हामीले न्यु इयर इभमा कसरी मनाउँदैछौँ त्यो कुरा सबै कुरा म देखाउनलाई तयार भएको छ। अनि कस्ता कस्ता खालको मानिसहरू यहाँ छौँ त्यो पनि हामी देखाउँछौँ। अब कति धेरैजना छौँ त्यो पनि म देखाउने नै छु भने अब सबै कुरा देखाउनको लागि रेडी। सबैभन्दा पहिला चाहिँ त्यो भाँडामा के पाक्दैछ कि के छ त्यो पनि म देखाउँछु। सबैभन्दा पहिला मैले देखाएँ यहाँ ठुटा, ठुटामा आगो बल्दैछ। अनि यो ठुटा बलेको सबैले यहाँनिर मजाले बलेको आगो त सबैले यसरी ताप्छन् है। बलेको आगो ताप्नेहरू यहाँ हेर्नुपर्छ चट्ट लाएर। यी बलेको आगो ताप्ने स्टाइल पनि यस्ता यस्ता हुँदो रहेछन् है, हेर्नुपर्छ है बलेको आगो ताप्नेहरू। अब यता हेरौँ, अनि यो बलेको आगो ताप्नेहरू सँगसँगै यो आगो बाल्ने भने चाहिँ होसे बहादुर। यता हेरौँ त हजुर, ओ सर यता हेरौँ न यार, कता झार फर्काएको यार। हाम्रो आगो बाल्ने चाहिँ है एकदम मेहनती। अनि यो भाँडामा चाहिँ के रहेछ त खोखै? अनि यो 10 लिटर कुकर, 10 लिटर कुकरमा यी पाक्दैछ, माथिबाट आगो के अरे ऊ पस्दैछ, पानी पस्दैछ भने ऊ यहाँ ग्यासबाट जोडेको छ भने विशेष गरी यो भाँडाको चाहिँ देखाउनु पर्नेछ। यो भाँडामा चाहिँ के पाक्दैछ त भन्नको लागि, देखाउनको लागि। अब रातो भारी क्वाया क्वाया हो कि क्या हो। ल यसरी पाक्दैछ। आज न्यु इयर 2024 छोडेर 2025मा हामी जानको लागि यस्तो तरिकाले हामी जाँदैछौँ। आज चाहिँ हामी त्यति धेरै छैनौँ, 15-20 जना जति चाहिँ होला भने भित्र पनि छन्, भित्र पनि नाच्ने गाउने रमाउने खेल्ने काम यसरी हुँदैछ। ल है, आजको हाम्रो कतिजना यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 धेरै छैन एउटा छ हौ। ल हामी यसरी चट्ट लाएर आगो ताप्ने काम। अब यो पाकेपछि सुरुप्पु सुरुप यसको झोल खानेछ। सबैभन्दा धेरै झोल खानको लागि तयार चाहिँ हाम्रो चन्द्र दाई। चन्द्र दाई भन्नुहोस् त नयाँ वर्षको।
आधै 6500 कति पऱ्यो यसको?
लु यो चाहिँ चामल उसिनेको छ मा। ए यो चाहिँ रातो भाले यहाँ उम्लिँदैछ है। 2024लाई छोडेर 2025मा लाग्दाखेरिको हलचल यस्तो छ। बलेको आगो ताप्नेहरू यस्तो छन् भने म भिडियो बनाउने पनि म यसरी बनाइरहेको छु। हाम्रो दिलकुमार चन्द्र दाई, चन्द्र दाई त अनि निकै मजाले गाँठे हेरिरहेको छ त हौ। सुरुप्प गाँठे कतिखेर पाकेर खाउँला भन्ने जस्तो देख्छु त हौ।
झोल गुटुङ काली जग्गा भइरहेको छ, गुटुङ टुङ दौडियो।
2 वर्ष लगाएर पकाएको भात अब 2 वर्षपछि हामी 1 वर्षपछि भात खाँदैछौँ। यी भात चाहिँ यसरी पाकिसक्यो। अनि यहाँ खानेहरूको लड्को हेर्नुपर्छ है। यो राति भएको हुनाले अलिक राम्रो चाहिँ देखेको छैन है। ल हाम्रो होसे बादीले गरेको यो च्यासीको भात हो। ल है, अब बत्ती बालेको स्वाट्ट हेर्नुहोस् त, 2 वर्षको भात, 1 वर्ष लगाएर पकाएको भात 2 वर्षमा खाएको जस्तै। ल है हेर्नुहोस् है, यसरी हामीले आजको न्यु इयर इभमा चाहिँ यसरी खाँदैछौँ। अनि यतापट्टि खानेहरूको लड्को खै त अङ्कल यता ए
म त खाँदैन, म खाएर आएको।
ल। अनि उता पनि पस्काउने काम भइरहेको छ, यता खाने काम भइरहेको छ। अनि चन्द्र दाईको सास जाँदैछ के हो गाँठे? चन्द्र दाई सास त छ। ल अनि पस्काउने काममा अनि बाँड्ने काममा हाम्रो क्षमा र शान्तिले एकदमै परिश्रम गर्दै हुनुहुन्छ। मलाई पनि यस्तो दामी चट्ट लगाएको भात दिनुभएको छ, हेर्न सेतो भात। अनि मासु चाहिँ अलिक पहेँलो पहेँलो छ होइन।
अनि आगो यसरी बलिराखेको छ है चट्ट लाएर। अनि यतापट्टि हेर्नुहोस् त, ऊ यो चाहिँ आमा छोरी है, यसरी राखेको छन्। अनि यहाँ यतापट्टि पनि आमा छोरी नै हो, उतापट्टिको पनि आमा छोरी नै हो।
ए, बुवाले कति खानुहुन्छ होला है?
ल कस्तो हुँदैछ भात भन्नुहोस् है चन्द्र दाइ, कस्तो छ भात?
मिठो छ, तर छिपेको रहेछ।
हो?
मिठो छ, मजाले गलेको छ, स्वादिलो भएको छ।
ए, त्यही भएर तपाईँको अनुहारले नै बताइहाल्छ मिठो छ कि नमिठो छ भने त।
नुन खोर्सानी अलिक कम छ।
अघिको एक भाँडो खाइसकेपछि चोक्टा सोक्टा छैन, ऊ झोल मात्रै।
किन छैन चोक्टा?
2025 लागेर हो।
अहिले झन् धेरै पो चोक्टा छ।
झोलै धेरै भएर के।
ए लु लु खाइहाल्नु त, एउटा खाएर देखाउँ त।
हाल्ने?
मलाई पो हाल्छ।
भिडियो बनाएको नि मुमा पनि।
तपाईँ हालेर खानु न, मलाई पुगिरहेको छ।
ल है, हाम्रो चन्द्र दाइ चाहिँ निकै मजाले खानुभएछ, बर्द मान्छे।
मलाई धेरै लोभी रहेछ भनेर खुवा दिएको होला होइन? यो चाहिँ रसले होइन, रिसले चाहिँ दिएको होला।
भिडियो बना, भिडियो।
अब
एकचोटि मुखमा लाउनु त, गममा हाल्नु न।
लु यहाँ मलाई।
दुई थाल अब खाएको छ, दुई थाल खाएर पनि फेरि हालेको छ।
ल।
ऊ त आफ्नै खुट्टा।
ज्यान अनुसार खानुपर्छ के साथीले। अब सैलाले योसँग चाहिँ 5 थाल पुऱ्यायो है 24 सालमा। अब जस 2025को 5 चाहिँ कम्प्लिट गर्यो, यो चाहिँ एकदमै राम्रो कुरा हो है, धेरै राम्रो कुरा हो।
राख्नु।
हो, यसरी 2025मा खान्छ जुठे हो, यो जुठे हो। ल यतापट्टि आज हेर, आइतीको बुढाले खाएको कम्ती मजा मुस्कुरा छैन। खुसी भएको। अनि यतापट्टि चाहिँ अझै पनि आगो बलिरहेको छ। अहिले चाहिँ हाम्रो अङ्कलले पनि दिँदै हुनुहुन्छ है, गाँठे पर्दो मान्छे, उहाँले बल गर्दै हुनुहुन्छ। अघि त गाडीमा बात छेड्छु भन्दै हुनुहुन्थ्यो, अब चाहिँ पक्का फेर्ने भएर चाहिँ उहाँले खाँदै हुनुहुन्छ चट्ट लाएर।
मेरो बुवा एकचोटि बाख्राको मासुको झोल खाएको अरे, 3 दिनसम्म छेर्यो अरे। त्यही भएर झोल खाँदैन कि।
त्यति बेलामा ख्रिस्टियन नभएको बेलामा के फुट फाल्नु, फुटलाई काट्नु गएको, बाख्राको मासुको झोल दिएको त 3 दिनसम्म छेरेको।
ए। साँच्चै छेर्नु भयो हो? कटुमै छेर्नु भयो?
यो मैलीको हजुरआमाको, हजुरआमा बिरामी भएर।
विश्वासी नहुने बेलामा?
विश्वासी नहुने बेलामा के बिरामी भएर बाख्रा काट्न गएको, खोलामा लगेर काट्न गएको के गएको, त्यो नपाकेको त्यति पकाएको।
उहाँले चाहिँ भन्दै हुनुहुन्छ बाख्राको मासु खाएर छेरेको कुरा गर्दै हुनुहुन्छ।
त्यो झोल बाख्राको मासुको झोल खाइदिएको 3 दिनसम्म लामो छेरेको छेरेको।
छेरेको छेरे।
यो खार चाहिँ छेरिँदैन अङ्कल, अब अनुहारै चेन्ज भइसक्यो नि यो खारो, तपाईँ फेरिनु भयो।
खाना नपाउने बेलामा नुन मात्रै हालेको झोल।
बुढो मान्छे खनेको खनेको, खाल्लो खनेको खनेको खन्दै।
ल यहाँनिर यसरी आगो बलिरहेको छ भने अनि यतापट्टि निशा कम्तीमा चाहिँ मुस्कुराएको छिन्। अनि यता होसेबहादुर मेरो बुढी मुस्कुरायो भनेर हेरिरहेछन्। कम्ती खुसी छन् आज नयाँ वर्षमा। यो खुसी हुनु चाहिँ साह्रै राम्रो कुरा। 2025 बढी खुसी हुन्छ ऊ हो नि, ऊ पक्का है। अनि उता चाहिँ स्मृति, यिनी चाहिँ अनुहार हेर्दाखेरि खोइ छोपिहालेछ कुन त।